जिटिए लेभलमा गोजमुमोको एउटा पर्जापट्टा कोअर्डिनेसन कमिटी जिटिए भित्र गोजमुमोको ब्यानरभित्र हामीले एउटा पर्जापट्टा कमिटी कोअर्डिनेसन कमिटीको आज गठन भयो सेन्ट्रल कमिटीको र त्यसको हाम्रो चिफ कोअर्डिनेटर हाम्रो ज्योति कुमार राई सरलाई हामीले चुनेर राखेको छौँ र यसरी नै विभिन्न सब डिभिजनमा हामी कोअर्डिनेसन कमिटीहरू सब डिभिजन लेभलको बनाएर तलसम्म शाखा प्रशाखासम्म जान्छौँ। किनभने यो पर्जापट्टाको जुन चाहिँ डिमान्ड आज गोजमुमोको पक्षबाट राखिएर जिटिएले जुन चाहिँ यसलाई प्राथमिकता दिएर जिटिएले यसलाई अँगालिसकेको छ, सरकारी तौरमा पनि अफिसियली पनि यसलाई गरिरहेछ र यसको अब धेरै नै ठुलो जिम्मेवारी आज गोजमुमोको काँधमा आएको छ र यसको लागि हामी युद्ध स्तरमा काम गरिरहेको छौँ। र म यस आजको च्यानल मार्फत आज हाम्रो जनसाधारणलाई, हाम्रो जातिलाई जो आफ्नै भूमिमा बसेर पनि भूमिको कागज डकुमेन्ट्स नभएकोले गर्दा मोटामोटी ल्यान्डलेस त नभनौँ अघि, र मोटामोटी अब जमिनको कागजपत्र छैन भने एउटा दखलेको रूपमा मात्रै आज पुर्खौँदेखि बसी आउने हाम्रा सन्तानको लागि जुन चाहिँ गोजमुमोको पक्षबाट जिटिएको थ्रुबाट र डिपार्टमेन्टलाई लिएर गभर्मेन्टको प्रकल्प अनुसार हामी जुन चाहिँ काम गर्दैछौँ, अफिसियली गर्दैछौँ, यसमा विभिन्न किसिमको झटारोहरू हामी समक्ष आइरहेको छ। र यसको स्पष्टीकरण दिँदै म के भन्न चाहन्छु भने हाम्रा सन्तानलाई म के भन्न चाहन्छु भने कुनै पनि डाउट नगरिकन तपाईँहरूले भट्टाभट्टी अझै पनि जति जहाँ जहाँ जस्तो रूपमा बस्नुभएको छ एप्लिकेसन तपाईँहरूले गर्नुहोस्। सिम्पल एउटा सादा कागजको टुक्रामा पनि एप्लिकेसन गर्दा हुन्छ। र विशेष गरी 5 डेसिमलको लिएर 5 डेसिमल जमिन मात्रै भनेर जुन चाहिँ एउटा धेरै हाम्रा विज्ञ प्रतिवाद के भन्छ अपोजिसनहरूले जुन प्रकारले यहाँ उछलकुद गरिरहेका छन् र त्यसमा चाहिँ हामी भन्छौँ जुन चाहिँ निज गृह निज भूमि भन्ने गभर्मेन्टको जुन चाहिँ 2011 को एउटा प्रकल्प छ, त्यो गभर्मेन्टको वेस्ट बेङ्गल गभर्मेन्टको भाषामा, बङ्गाली भाषामा, हाम्रो भाषामा त्यसलाई ट्रान्सलेट हुँदाखेरि आफ्नै घर आफ्नै जग्गा भनेर त्यसको प्रकल्प छ र यो पट्टाहरू देख्नु हुँदैछ। र यसमा 5 डेसिमल भनेको चाहिँ के हो भन्दाखेरि जसको जमिनै छैन भने पनि सरकारको एउटा यो उदारता हो, पश्चिम बङ्गाल सरकारको, जमिनै नभएको मान्छेलाई पनि कमसेकम 5 डेसिमल चाहिँ जमिन किनेर भए पनि उपलब्ध गराएर उसलाई घर बनाइदिने चाहिँ गभर्मेन्टको एउटा यो उदार नीति हो। तर यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति भिन्नै चाहिँ पहाडमा चाहिँ के छ भन्दा हाम्रो चाहिँ जमिन छ तर कागजपत्र छैन र अब रेन्टमा बस्ने अब धेरै कम्तीकै चाहिँ जमिन भूमिलेस होला पहाडमा, तर मोटामोटी सबैको जमिन छ, त्यो जमिनको कागजपत्र चाहिँ छैन। र यो प्रकल्पद्वारा, यो आफ्नै घर आफ्नै जग्गा प्रकल्पद्वारा हामीले चाहिँ जसले चाहिँ 5 डेसिमल भित्र जग्गा लिएर बसेका छन् उनीहरूको लागि यो प्रकल्प सुइटेबल छ, योग्यको छ भनेदेखि यो प्रकल्प अन्तर्गत उहाँहरूले 5 डेसिमलसम्म जग्गा पाउन सक्छन्। तर यो बाहेक आज यहाँ अपोजिसनहरू जसरी कराउनु हुँदैछ, अरू जमिन चाहिँ लान्छ र रङ्गियाहरूलाई भित्राउँछ भन्ने विभिन्न नानाभाँती कुरा गर्नुहुँदैछ, उहाँहरूलाई म भन्छु के भन्छु भन्दा वेस्ट बेङ्गलको ल्यान्ड रिफर्म एक्ट चाहिँ 1955 को एक्विजिसन एक्टदेखिको लिएर 65 देखिको लिएर 69, 75 विभिन्नवटा ल्यान्ड रिफर्म्स एक्टहरू छ, गभर्मेन्टले पास गरिसकेको छ जनताको पक्षमा। अर्थात् जसले चाहिँ अकुपाई गरेर बसेको छ, जसको पोजिसनमा जग्गा छ भनेदेखि उसले कागज मालिकाना हक पाउनुपर्छ भनेर सरकारी तौरमा विभिन्न नियम कानुनहरू पास भइरहेको छ भनेदेखि अब योपालि चाहिँ हामीले अफिसियली गोजमुमोको पक्षमा जिटिएलाई साथ लगाएर अफिसियली डिपार्टमेन्टलाई पनि लिएर जनताको फेभरमा अब ती एक्टहरू जहाँ जहाँ जे जे एप्लिकेबल छ त्यो अनुसार हाम्रो मानिसले कागजपत्र पाउनुपर्छ भनेर अब अहिले हामीले सुरु गरेको छौँ, एप्लिकेसन कलेक्सन गर्दैछौँ। अब यो एप्लिकेसन जसले अलैँची बारी, कुचो बारी, सुन्तला बारी लिएर जसरी जस्तो प्रकारले बसेको छन् त्यही प्रकारले उहाँहरूले एप्लिकेसन गर्नुपर्छ र सर्वे हुन्छ। गोजमुमोले त दिँदैन नि त, पट्टा दिने अथोरिटी त गोजमुमो होइन नि त, एउटा पोलिटिकल पार्टी भएर यो हाम्रो एउटा मुद्दा हो, इस्यु हो, हामीले रेज गरेको इस्यु हो। र यसलाई अब धेरै वर्षदेखिको जस्तै जापले पनि यो पर्जापट्टाको इस्यु उठाएकै हो, जापकै विज्ञ पोलिटिसियनहरूले भनेको बोलेको अस्ति मैले सुन्दै थिएँ कि उहाँहरूले उठाएको बेलामा त्यति बेलाका नेताहरूले पैसाको लोभन प्रलोभनहरू देखाएर हाम्रो किनिदियो हाम्रो क्याडरहरूलाई भन्ने उहाँहरूले अहिले पनि एलिगेसनहरू लगाइरहनु भएको छ, त्योहरू देख्यौँ। र आज चाहिँ हामी चाहिँ जो लालकोठीमा बसेको छ, प्रावधान पहिलादेखि थियो नि त, सरकारी रूपले सरकारी प्रावधान अनुसार कागजपत्र पाउने जनताले पाउने प्रावधान हुँदाहुँदै पनि लालकोठीमा बस्ने मान्छेको इच्छा शक्ति नभएकोले गर्दा चाहिँ हाम्रो मान्छे चाहिँ बिट्रे भएको, यहाँनिर भिक्टिमाइज भएको। तर आज खुसीको कुरो लालकोठीमा बस्नेले चाहिँ, चौकीमा बस्नेले चाहिँ आज यो कुरोलाई अँगालेको छ।
अब हाम्रो मान्छेको लागि कागजपत्र दिनुपर्छ भनेर अँगालिसकेको छ, यसलाई इनिसिएट गरिसकेको छ भन्दा चाहिँ यो चाहिँ हाम्रो निम्ति ठुलो कुरो हो। र यसमा कतै भुल भ्रान्तिमा तपाईँहरू नलाग्ने। जस्तै मिरिकले बाँड्यो, पट्टाहरू बाँड्यो मिरिकले अघि, त्यति बेला त हाम्रो जेएनएलएफका साथीहरू कराएन नि त, किन भन्दा त्यति बेला उहाँहरूलाई टाइअप गरेर चाहिँ म्युनिसिपालिटी इलेक्सन बोर्ड हरप्नु थियो, त्यति बेला त कराएन नि त 5 डेसिमल बाँड्दाखेरि त। तर आज चाहिँ किन कराउँदैछन्? आज मिरिकको थर्बु कमानको मान्छेले 5 डेसिमल पाएको छ, जतिमा बसेको छ उनीहरूले त्यति त्यति जमिनहरू पाइसकेका छन् त। भनेपछि के जमिनमा पाउने, जमिनमा कागजपत्र पाउनु चाहिँ नराम्रो हो रहेछ त। त्यो कारणले गर्दा म मुखमा जे आयो त्यो प्रकारले उ गर्नु हुँदैन, बोल्नु हुँदैन भन्ने उहाँहरूलाई सुझाव हो। र म चाहिँ डिबेट कम्पिटिसनमा निस्केको होइन दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई हात जोडेर भन्छु, म डिबेट कम्पिटिसनमा निस्केको पनि होइन, सिल थाप्नु पनि छैन मलाई मेरो जनताको सेवा गर्नु छ। किनभने यो जमिनको कागजपत्रको लागि चाहिँ मैले 96देखिको म लड्दै आएको हो भन्ने कुरा मैले अगावै बुझाइसकेको छु। र जुन चाहिँ रिफ्युजीको कुराहरू गर्नुहुँदैछ यहाँ कि हामीलाई रिफ्युजीको पट्टाहरू दिन्छ भनेर जुन चाहिँ उहाँहरूले कलङ्क लाउनु हुँदैछ, यो छ रिफ्युजीको पट्टा चाहिँ यस्तो हुन्छ। हजुरहरू राम्रोसँग हेर्नुहोस्, निहालेर हेर्नुहोस्। रिफ्युजीको पट्टा जुन चाहिँ पाएको छ सिलिगुडीकोहरूले, साँच्ची नै रिफ्युजी तिनीहरूको त्यहाँ पट्टामा यहाँ तपाईँहरूले देखाउन सक्नुहुन्छ, साँच्ची नै यी रिफ्युजी मेन्सन छ, रिफ्युजी यहाँनिर मेन्सन गरेको छ। 75मा जति बेला उनीहरू रिफ्युजी यो पार्टिसन भयो त्यति बेला कति मान्छेहरू यहाँनिर बङ्गलादेशीहरू आयो, पाकिस्तानबाट यता आयो र तिनीहरूलाई चाहिँ रिफ्युजी भनेर चाहिँ बङ्गाल सरकारले तिनीहरूलाई पनि रिफ्युजी पट्टा चाहिँ दिँदैछ, जमिन गभर्मेन्टले निकालेर उनीहरूलाई दिँदैछ, तिनीहरू रिफ्युजी हो। र हामीलाई चाहिँ रिफ्युजी पट्टा दिएको छैन। हामीले चाहिँ पट्टा चाहिँ कस्तो पाउँदैछौँ भन्दाखेरि यस्तो खालको पट्टा पाउँदैछौँ, जुन पट्टामा चाहिँ डिएमले डिएलएलआरओहरूले सही गरेको पट्टाहरू चाहिँ हामीले पाउँदैछौँ। रिफ्युजीले पाउने पट्टा चाहिँ यहाँ रिहेबिलिटेसन अफिसरले सही गरेको छ, यहाँ हेर्नुहोस्। र यहाँनिर रिफ्युजी पनि मेन्सन गरेको छ। र अहिले यहाँ पहाडमा बाँडिने पट्टाहरू जुन चाहिँ छ यो रिफ्युजी भन्ने कुरा आउँदैन, यो हाम्रो जमिनको कागजपत्र मालिकाना हक हामीले पाउँदैछौँ। यसलाई मिसइन्टरप्रिटेसन गरेर भुल भ्रान्ति नफैलाइदिने म अनुरोध गर्छु। र जसरी उहाँहरूले टी गार्डनको ल्यान्डको हामीले माग गर्दैछौँ, अहिले टी गार्डनको ल्यान्डको रिजम्सन गर्नुपर्छ भन्ने भन्नुहुँदैछ हो नि, हामीले पहिलादेखि नै भन्दैछौँ नि, मेरो पहिलाको क्लिपिङहरू हेर्नुहोस् न। टी गार्डन ल्यान्ड एउटा लिजमा दिएको जमिन हो र जसरी निरपानी भन्ने तिराना भन्ने बगान छ, निरपानीदेखि उता पानीघट्टादेखि उता, त्यो तिराना बगानमा 2008 25/4/2008मा 643.71 एकड जमिन रिज्युम भएको छ तिरानामा। हिजो अस्तिको घटना हो यो। भनेपछि जसरी त्यहाँनिर रिज्युम्सन भयो है, सर्वे भएर यहाँ लेखेको छ, स्पष्ट लेखेको छ, तपाईँहरूलाई म प्रेसलाई पनि दिन्छु यो कपी, यहाँ स्पष्ट लेखेको छ। सर्वे गर्दाखेरि अन सर्वे इन्क्वायरी सर्वे गर्दाखेरि तिराना बगानलाई लिजमा दिएको जमिनमा चाहिँ पब्लिकले इन्क्रोच गरेर पब्लिक बसेको बस्ती बसाएको भेटेर त्यो जमिन चाहिँ गभर्मेन्टले चाहिँ अब पब्लिक इन्ट्रेस्टमा डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर रिज्युम गरेको छ 2008मा। र हामीले त्यही प्रोसेस हामी गर्दैछौँ। आज बगानबाट पट्टाको निम्ति जुन चाहिँ आवेदनहरू गर्दैछन् त्यो आवेदन कम्पाइल भएर जम्मा भइसकेपछि हामीलाई थाहा हुन्छ कुन बगानमा कति हजार मान्छेले चाहिँ कति जमिन अकुपाई गरेर बसेको छ। त्यो डाटा हामी लिएपछि चाहिँ अब हामी चेयरम्यान र भाइस चेयरम्यानलाई माथि बिओएलाई हामी डेपुटेसन दिन्छौँ र उहाँहरूको थ्रुबाट डिएमलाई भनेर, DM is the sole authority, डिएमको डाइरेक्सनमा चाहिँ अब ल्यान्डमा यहाँ सर्वे होस्, टी गार्डनहरूतिर सबैतिर सर्वे होस् आवेदन आइसकेपछि र सर्वे भएपछि डिएलएलआर ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट सर्वे गरेपछि उहाँहरूको रिपोर्टलाई कम्पाइल गरेर जिटिएको पक्षबाट हामी सरकारलाई पठाउँछौँ। कलकत्तामा पठाएपछि उहाँबाट नोटिफिकेसन आएपछि चाहिँ त्यसपछि पट्टा बाँड्ने काम लिगल्ली हुन्छ र यसमा कोही आत्तिने काम छैन। यति हो, it may take some time, समय लाग्छ, किनभने मिरिकमा पनि 16मा सुरु गरेर टिएमसीको भाइहरूले अहिले 18मा मात्रै उहाँहरूले पक्का कागजपत्रहरू बाँडे पाए है, 18 मेमा। त्यो कारणले गर्दा यसले अलिकति हामीलाई समय लाग्छ। सबै जनसाधारणलाई म भन्छु, म तपाईँहरूलाई अपिल गर्छु, धैर्य धारण गरेर बसिदिनुहोस्। अनि आज हामीले कोअर्डिनेसन कमिटीमा यो पनि रेजुलेसन गरेको छौँ कि यहाँ पार्टीको कुरा आउँदैन हो, यो इस्यु गोजमुमोले उठायौँ, तर सम्पूर्ण पहाडवासीको निम्ति जिटिए भित्र बस्ने हाम्रो जनताको निम्ति, चाहे त्यो बिहारी होस् कि लेप्चा होस् कि भोटे होस् कि जोसुकै होस्, हाम्रो पहाडवासीको निम्ति हामीले यो उठाएको हो र कसैले पनि आवेदन गर्न सक्छन्। यहाँ पोलिटिक्स भन्ने कुरा आएन। यहाँनिर तिमी फल्ना पार्टीको हो, तिमीले एप्लिकेसन गर्नु पाउँदैन भनेर कुनै पनि नेताले तपाईँहरूलाई त्यसरी भाँजो हाल्छ भने तपाईँहरूले केन्द्रीय कमिटीमा तपाईँहरूले जोगाजोग राख्ने म अनुरोध गर्छु। र यसलाई पोलिटिकल रोटी सेक्ने काम हामीले गरेको छैनौँ, जनताको हितको लागि हामीले काम गरेको छौँ। अल्टिमेटली there will be हामीले बेनिफिट पाउँछौँ, त्यो त हो। गोजमुमोले यो पट्टाको इस्यु उठाएको छ, हाम्रो जनताले पट्टा पाएपछि नेक्स्ट वर्षसम्म गोजमुमो बस्छ, यो त ग्यारेन्टेड हो। त्यो कारणले गर्दा अल्टिमेटली गोजमुमोले चाहिँ अब यसको श्रेय पाउने भयो भनेर आफ्नो एक्जिस्टेन्स चाहिँ हराउने डरले जुन प्रकारले बयानबाजी गर्दैछन् त्यसपट्टि नलागेर तपाईँहरूको पनि ती नेताहरू जो जो कराई हिँड्दैछन् उहाँहरूलाई पनि मेरो अनुरोध, तपाईँहरूले पनि ती लाटा जनसाधारण जति पनि हाम्रा सिधा सादा मान्छेहरू छन् उहाँहरूलाई तपाईँहरूले निर्देश दिनुहोस्, एप्लिकेसन पुटअप गर्नु भनेर तपाईँहरूले पनि उहाँहरूलाई बरु निर्देश दिनुहोस्। भोलिको दिनमा उहाँहरूले पट्टा पाएपछि तपाईँहरूलाई नै धन्यवाद दिन्छ, तपाईँले नै भनेर हामीले यहाँ एप्लिकेसन गरेको थियौँ भनेर भन्छ। र गोजमुमोमा सबै तपाईँहरूको भोटर्सहरू, तपाईँहरूको सपोर्टरहरू हामी तानेर ल्याउँछौँ, खोसेर ल्याउँछौँ भनिदिउँ न, अलरेडी गोजमुमो प्याक छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ तपाईँहरूको खोसेर ल्याउँछौँ मान्छे भन्ने हाम्रोमा त्यो मनसाय पनि छैन, त्यो इन्टेन्सन राखेर हामी काम पनि गरेको छैनौँ। त्यो कारणले गर्दा मेरो एउटा एकदम हम्बल रिक्वेस्ट सबैलाई, यो एउटा जुन चाहिँ जातिको मुद्दा छ, जातिको प्रश्न, अस्तित्वको प्रश्नको कुरो छ, यहाँ माटो हाम्रो घडेरीको प्रश्न छ, यसको निम्ति 80% मान्छेको यहाँ जमिन छैन भन्ने अहिले आँकडा हामीले पाउँदैछौँ। भनेपछि सबैलाई म अनुरोध गर्छु, तपाईँहरू जस्तो जस्तो जमिनमा बस्नुभएको छ त्यही लेखाजोखा गरेर तपाईँले सिम्पल साधारण यो सादा पन्नामा तपाईँले हातले लेखेर पनि एप्लिकेसन गर्नुभयो भने हामी त्यो सबै कलेक्सन गरेर अफिसियली काम गर्ने कामहरू हामी गर्छौँ।